हुन्छ। ए पिकअप त कहाँ छ कि चाहिँ यतै हो कि तल्लोबाट आयो नि। लासो फ्याफुला, welcome back to my channel. अहिले चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ SLC blog 3 र आज चाहिँ म मेघलाजुङको यो रवि बजारमा आएको छु। यो चाहिँ मेघलाजुङ गाउँपालिकाको मुटु भनौँ न, र यो मुटुबाट चाहिँ म यता माथि सबै बजार छ। र आज चाहिँ यो मेघलाजुङबाट यो जुन रविबाट चाहिँ यो खेसाङखोप हुँदै ठ्याक्कै क्रसर निस्किन्छ, त्यो जुन आरबटी पासतिर क्रसर हुँदै दसमी र दसमीको पिच बाटो पनि पिच भइसकेको छ। र त्यो बाटो दसमी हुँदै हाङमसम्मको बाटो के कस्तो छ भनेर सट्ट तपाईँहरूलाई देखाउँछु, अन्तिमसम्म हेर्नु होला। र यो बाटो नयाँ पनि बनिसकेको छ र यताको बाटो चाहिँ यो पुरानो नै हो र पुरानो भयो भने यो बाटो कस्तो छ भनेर तपाईँहरूलाई देखाउने नै छु। र माथिको बाटोहरू त अब तपाईँहरूले देखिहाल्नुभयो अघिल्लो भिडियोमा, देखाउने छु, हेर्दै गर्नु होला। म चाहिँ यहाँबाट अब लाग्न सुरुवात गरेँ र मेरो पछाडि एकजना भाइ छन्। अब म चाहिँ यो सानो बाटोबाट लाग्छु होइन, सानो बाटोबाट सरर लाग्छु, बिस्तारै हिँडिन्छ, छिटो हिँड्नु हुँदैन, बिस्तारै बिस्तारै हिँडेको राम्रो हो होइन। हुन्छ ल, त्यसै कारणले गर्दाखेरि चाहिँ हामी हिँड्छौँ। हाम्रो पनि निकालिदिनु न भन्छ छकडीहरू होइन, कोही कोही चाहिँ के भन्छ नि भिडियो गर्दाखेरि हाम्रो त भिडियो ननिकाल्नु है भन्छ, कसै कसैले चाहिँ हाम्रो पनि भिडियो निकालिदिनु न भन्छ क्या। यस्तो भिडियो निकालिदिनु न भन्ने मान्छेहरू चाहिँ पाइराखेर कति राम्रो हुन्थ्यो होइन, यस्तो चाहिँ मान्छे पाइँदैन क्या। हाम्रो त नखिच्ने है, हाम्रो त हाम्रो ननिकाल्ने है भनिदिन्छ क्या। अनि त्यस्तोहरू मान्छेहरू भेटायो भने चाहिँ मलाई लास्टै रिस उठ्छ होइन। मलाई चाहिँ होइन मेरो भिडियो चाहिँ खिचे हुन्छ क्या, या म हाफै नहोस् या च्यातेको कपडा होस् या राम्रै कपडा होस् या जस्तो अवस्था होस्, जस्तै अवस्थामा भन्दा पनि अब बुढाबुढी बसेको बेलामा चाहिँ सुतिहाल्न त भएन, अरू बेला चाहिँ निकाल्नु पनि हुन्छ क्या। खिचेर भाइरल बनाइदियोस् न म्याकुरी हालेर, हो हो अर्कोचोटिदेखि त म्याकुरी यार मिडियाहरू पनि आउँछ क्या इन्टरभ्यू लिनलाई, कम आइन्छ के थाहै छैन, त्यस्तै हो। र अहिले चाहिँ म नाउखोलाको सिरानमै छु होइन, नाउखोला। र नाउखोला चाहिँ अब यही हो, यतापट्टि तपाईँहरूले देव दाहिनेपट्टि झुलुङ्गे पुलदेखि मुनि चाहिँ छ होइन। र यसको सिरान भनेको मुहान भनेको चाहिँ बेहुली ढुङ्गा माथि छ होइन, त्यो बेहुली ढुङ्गाको फेदीमा पर्छ क्या अलि मुनि यो नाउखोलाको। अनि यो नाउखोला चाहिँ कहाँबाट टुङ्गिन्छ भने चाहिँ तमोर नदी, ठक्क तमोर नदीमा चाहिँ ठोकिन्छ अनि त्यहाँ मिसिएर जान्छ होइन। र यो बाटो पनि पानी आएको बेलामा त फेरि यस्तो बवाल चिप्लो हुन्छ भने के थाहा तपाईँहरूलाई होइन। नाउखोला चाहिँ अहिले यहाँ माथि चाहिँ यो रवि छेउमा चाहिँ नाउखोला चाहिँ कस्तो छ भनेर चाहिँ तपाईँहरूलाई देखाउँछु ल, कत्रो छ भनेर, कस्तो छ भनेर त सेतो छ होइन, र कत्रो छ भनेर चाहिँ नाउखोला कलभर्ट भनेर लेखेको छ होइन। ओहो, यो पनि एउटा कलभर्ट बनाएको छ। नाउखोला चाहिँ सानो छ कहाँ, नाउखोला चाहिँ यता छ, यत्रो छ। उफ, माथि झुलुङ्गे पुलबाट हिँडिरहेछ। नाउखोला चाहिँ यतै छ है। अनि यता तल पनि पहिलेको पुल हो गाइस, हेर्दै गर्नु होला गाइस। बबाल बबाल, आमामामा कत्रो कोल्टी रहेछ है। यसले पहिले हामी यो रबि बजार आउँदाखेरि चाहिँ हिँड्दै चाहिँ यही बाटो आउँथ्यौँ क्या। अनि अब अहिले पो बाइक छ होइन, यो बाटो हिँड्छ, बाइकमा सर हिँड्छ। ए एकचोटि पानी पर्दाखेरि यो बाटो हिँडेको थियो र एकदम डेन्जर छ नि यो बाटो हिँड्दा बाटो त।
त्यो त लात्लै बर्खा लागिहाल्छ।
तल भिड छ नि हो। आमामामा। अहिले चाहिँ म क्रसर भएको ठाउँमा आइपुगेँ यार। क्रसर चारै पाँच घर कता कता पारपट्टि मासतिर अब पिच भेटिन्छ गाइस, पिच। आमामामा। ल हेलिप्याड यहाँ तल छ, हेलिप्याडमा गएर भिडियो बनाऊ, फोटो
के बनाउँदै थियो के बनाउँछ त?
फोटो भ्याइँदैन के गर्नु। हेलिप्याड त्यहाँ तल छ, यहाँ त अब एकमा ताने भयो, यति उकालो छ कि यो बाटो यार। अब एक लाउने, हाम्रो पनि निकालिदिनु है भिडियो, हाम्रो पनि निकालिदिनु ल।
अलि राम्रो बनाइदिनु है।
ए भिडियो कलमा रहेछ, लास्टमा त भिडियो कल रहेछ। वाह बबाल बबाल, नागी डाँडा बबाल। ओहो सरर नागी।
अब त्यो उकालो सक्यो है।
अब चाहिँ उकालो सक्यो। यहाँ 20को मात्रै स्पिड हान्नु भनिरहेको छ होइन, मान्छेले यहाँ 100 पुऱ्याउनु खोज्छ। त्यही भएर safe drive long is life भन्छ होइन। वाउ, मैले चाहिँ अहिले हेलमेट लगाएको छुइनँ कि, त्यही भएर आवाज पनि खर्र आइराखेको होला। अघि चाहिँ हामी त्यो माथिको बाटो गएको थियौँ नि त, बेहुली ढुङ्गाको बाटो, लास्टै चिप्लो थियो यार। कतिजना लडे लडे चिप्लेर होइन, तर क्यामेरा अन थिएन नि त त्यतिखेर। यहाँ पनि श्रमदान गर्ने बेला भएको छ, सबै झरेछ। अब हामी चाहिँ अहिले अरपे चोक पुग्न लाग्यौँ गाइस। अरपे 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 चोक। 20को स्पिड भनेको चाहिँ यहाँ ल 80-90को स्पिड हाँक्छ होला। ओ आमामामा, यस्तो जाडो छ यार, चिसो त बब्बाल। अरपे चोक भनेर लेखेको छ, बब्बाल चिसो यार। ओ भाइ यसरी दाउरा नथपार्नु दिनु होला छेउछेउमा। ए पिकअप त काचा कि चाहिँ यतै हो कि हौ लडेको? दसमी 1 किलोमिटर। आमामामा चिसो बब्बाल। धन्न हातमा पन्जा छ, त्यही भएर नो टेन्सन। ओ उहुहु, सिसा लायो भने त सबै अनि कस्तो कस्तो देखिन्छ नि त, कालो कालो। हो आमामामा चिसो। आमामामा लास्टै लास्टै। अहिले चाहिँ अलिक गहिरो भएर होला, अलिक चिसो छैन। लास्टै चिसो नि। गुड। आमामामा दसमी बजार, ओहो हो, दसैँ बजार चाहिँ यस्तो छ है। यस्तो जाडोमा लुगा धोइरहेको छ है दिदीले चाहिँ, फेरि जाडो पनि नहुँदो रहेछ यार। आमामामा। ओ दसैँ बजार चिसो चिसो मौसम छ दसैँ बजारमा। तल्लोबाट आयो नि,
फोन गर्दा गर्दा यार मान्छे
यहाँ थियो नि, माथि नि हिलो भएर तल्लोबाट आयो नि।
तुरन्त फोन गर्ने मर्ने खाएको त्यसरी होला कि एका छोड्ने कुरै भएन नि।
हट।
मिडिया मान्छे त अगाडि नि हौ। मेरो भिडियो कति गर्यो है?
अघि लडेको खिच्नु पाइनँ नि।
त्यहाँबाट लड्यो, यो तलबाट गएको कम्ती लडिएन।
यता
अस्ति
म त माथिल्लोबाट गएँ नि त, तल्लोबाट चिप्लो छ भने माथि गएको, माथि पनि चिप्लो नि हौ पुरै।
तपाईँहरू कति जानुभयो? यहाँबाट धुप्ते गाउँबाट जाने हो नि त सदा त।
ए
अब
विशाल भाइ, उहाँ हाल्नुपर्छ, कति जानुभयो?
काम बिग्रेपछि त सबैले भन्ने हो नि।
होइन नि, म त हामी दुईजना त छिटो पुग्थ्यौँ नि, नपर्ने भए त। त्यो अर्को अगाडि पनि गएर पनि।
सबभन्दा छिटो त म पुग्ने बत्ती बर बाङ्गेर गिलास त यस्तो भइगयो। फेरि सप्तमीमा गएर गिलास त्यो
ल अहिले चाहिँ दसमी आइपुग्यो।
म त सबभन्दा छिटो पुग्ने।
सो गाइस, अहिले चाहिँ म दसैँ बजार आइपुगेँ होइन, र अब रात पनि लागिसकेको छ है, अब रात पनि लाग्यो। अब यहाँदेखि उता चाहिँ अँध्यारोमा के भिडियो बनाउनु भनेर अब यही अन्त्य गर्छु है। भिडियो के कस्तो लाग्यो? अब दसमी यस्तै छ, अब साँझ पर्नु लागिसकेको छ, अहिले 5:15 भइसकिसकेको छ होइन। अब यहाँदेखि चाहिँ अब भिडियो के कस्तो लाग्यो, भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला। आजलाई जाडो पनि छ, अब म भिडियो बनाउँदिनँ सायद, अब राति भयो होइन। अब यहाँबाट म लाग्छु अब एकछिन बसेर। र यता काकाहरू आशिष भाइहरू यता हुनुहुन्छ सबैजना होइन। अब यहाँबाट लाग्छ आजलाई यति नै गाइस,